यी हुन् नायिका सुषमा कार्की। नायिका सुषमा कार्की आज आफ्नो जन्मदिन मनाउँदैछिन्। सुषमा कार्कीको जन्म विशेष गरी यस कारणले गर्दा पनि चर्चामा रहन्छ कि उनी आफ्नो जन्मदिन भ्यालेन्टाइन डेको दिनमा मनाउँछिन्। सुषमाको बर्थडे भ्यालेन्टाइन डेको दिनमा परेकाले पनि सधैँ नै उनको जुन बर्थडे छ त्यो विशेष चर्चामा रहने गर्छ र नायिका सुषमा कार्कीले यो वर्ष पनि विशेष रूपमा जन्मदिन मनाएकी छन्। सबभन्दा पहिला आउनुहोस् एकछिन तपाईँलाई सुषमा कार्कीको जन्मदिनको माहौलमा के कस्तो देखियो, के कस्तो भयो त्यसमा तपाईँलाई हामी लिएर जाँदैछौँ, जहाँ सुषमा कार्की रातो पहिरनमा निकै नै हट बनेकी थिइन्। काठमाडौँको जाडो अझै सकिएको छैन, तर सुषमा कार्कीका लागि जाडो सकिएको छ। दर्शकवृन्द, आउनुहोस् एकछिन सुषमा कार्की कस्तो ड्रेसअपमा आइन् र उनलाई कसले विश गरे, कस्तो थियो माहौल, त्यो माहौलमा हामी तपाईँलाई लिएर जाँदैछौँ।
भन्दे मनको कुरा भन्ने ड्रिङ्कहरू भन्न यता लिएर सबैजना विशेष। हाई, के छ के छ?
सबभन्दा प्रथम ह्याप्पी भ्यालेन्टाइन डे। सबभन्दा पहिला चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे, अनि त्यसपछि यो चाहिँ जन्म शुभकामना।
ल धन्यवाद, Thank you Mahadev.
आज कति हामी कति अहिले 42 पुग्यौँ भने
बेइज्जत गर्न लाग्यो अब 42 पुग्यो अरे।
अनि हामी ऊ चाहिँ छैन।
छ त। ल डाइनिङ पार्क, डाइनिङ पार्क।
हो दर्शकवृन्द, सुषमाको यो खुलेको पहिरन प्राय उनी आफ्नो जन्मदिनमा सधैँ नै यति हट बन्ने गर्छिन् र आफू हट भएकै कारणले गर्दा सधैँ नै आफू हट रहेको उनले बताउँदै पनि आएकी छन् र सुषमा कार्कीको जन्मदिनमा आज उनले विशेष रूपमा मनाएकी छन्। 3 तलाको जुन यो केक छ त्यो केक काटेर उनले जन्मदिन मनाएकी छन् र जन्मदिन मनाउँदै गर्दा सुषमा कार्कीले के भनिन् र मिडियासँग उनले कस्ता कुराहरू सेयर गरिन्, छोटकरीमा मिडियाले उनीसँग कुराकानी गरेको छ। एकछिन उनले मिडियासँग सेयर गरेको यो कुराकानी हेरौँ। यो भ्यालेन्टाइन डेको दिनमा जन्मदिन पर्दाखेरि सुख लाग्छ कि दुःख लाग्छ तपाईँलाई?
मलाई त खुसी लाग्छ किनकि भ्यालेन्टाइन डे अहिलेसम्म मैले मनाएको पनि छैन र स्पेसली अब मेरो बर्थडे हुन्छ त्यो दिनमा, सो म आफ्नो फ्यामिली आफ्नो फ्रेन्ड सर्कलहरूसँग पनि अलि टाइम स्पेन्ड गर्न पाउँदा मलाई एकदम खुसी लाग्छ।
तर स्पेसल मान्छेसँग त टाइम स्पेन्ड गर्न अलिक गाह्रो हुन्छ नि, होइन?
स्पेसल मान्छे चाहिँ अहिले नभनिहालौँ होइन, किनकि स्पेसल मान्छे भएको भए त अभियसली मैसँग हुन्थ्यो होला होइन, र अब जहाँ पनि हुनुहुन्छ उहाँले पनि हेर्दै हुनुहुन्छ होला है,
कहीँ त होला, कहीँ त होला न।
कहीँ कहीँ त होला न।
तर प्राय सुषमाको जन्मदिनमा चाहिँ स्पेसल वानको बढी चर्चा पनि भइरहेको हुन्छ नि योभन्दा अगाडि चाहिँ, होइन?
छैन त्यस्तो मेरो छैन, त्योभन्दा अगाडि पनि थिएन, अर्को अगाडि पनि थिएन।
अहिले single,
Ready to mingle.
Ready to mingle. कता कता बजारमा सुषमा कार्कीले बिहे गर्ने रे भन्ने चर्चा पनि भयो नि,
खै अब त्यो त भएपछि थाहा होला,
के त्यस्तो के सोच आएको छ?
अहिले त त्यस्तो सोच आएको छैन। अब भयो भने तयारी भयो भने अभियसली विजय आवाजलाई फर्स्ट इन्भिटेसन जान्छ।
तयारी? ओके, आजको बर्थडेको दिनमा चाहिँ सुषमा कार्कीले के सोच्दै हुनुहुन्छ? अबको योजना, म चाहिँ यो काम गर्छु भन्ने केही सोच त्यस्तो आएको छ?
अब चाहिँ अलिकति के भन्नु, अब त्यस्तो योजना कहिले पनि म लिँदिनँ होइन, म कहिले पनि त्यस्तो योजना मैले अहिलेसम्म पनि म यो गर्छु त्यो गर्छु भन्ने मैले सोचेको छैन होइन, र सोच्दा पनि सोच्दिनँ, म अन the spot काम गर्ने मान्छे परेँ। सो अब हेरौँ भोलिको दिनमा अब के के हुँदै जान्छ।
त्यो सोच
सुषमा चाहिँ रोज पक्रिराख्नु भएको छ, कसले दियो आज?
मेरो माइजूले दिशा अघि
अनि आज बर्थडेमा सबैभन्दा पहिला विस कसले गर्यो त? फ्यामिली बाहेक
अभियसली फ्यामिली भए विस त अब गर्नुभयो
कसले गर्नुभयो भन्नु मिल्दैन।
गर्नुभयो, अब कसले गर्नुभयो?
बजारमा चर्चा छ सुषमा कार्की फेरि चाहिँ डबल भइसक्नु भएको छ।
छैन छैन, भएको भइदिए त म भनिहाल्थेँ नि।
आज बहुत राम्रै देखिनु भएको छ। कसले बनाइदियो यो Dress?
Thank you.
कसले बनाइदियो?
यो बी कलेक्सन हो, उसले चाहिँ मेरो जहिले पनि अब बनाइदिरहेको हुन्छ र त्यही हो।
जस्तो बिचमा जस्तो सुषमाको फिल्महरू नआउँदा पनि कहिले चाहिँ हायत होटलको बिकिनी फोटो हिट हुने, त्यो तपाईँको तस्बिरहरू हिट हुने, होइन?
आहा
सुषमा कार्कीलाई चाहिँ प्रायः चर्चामा त्यस्तै त्यस्तै कुराहरूले बढी किन ल्याउँछ?
किनकि म चर्चा मलाई मनपर्छ र मैले चर्चामा लिएर आउने होइन, तपाईँहरूले लिएर आउने कुरा हो होइन, तपाईँहरूले नै।
तर फेसबुकमा तपाईँले फोटो हाले हो नि त,
त्यो त अब मैले अस्ति टिभी फिल्मीको गरेँ होइन, त्यो अभियसली अब म अलिअलि त्यही हो, हट त म त्यसै छु भन्नै पर्दैन,
हट हुन मन लाग्छ। आज पनि बहुत हट देखिनु भएको छ।
त्यो भन्नै पर्दैन विजय तिमी।
सुषमा कार्कीको पछाडिको ट्याटु मेट्या छ, तर अगाडिको जुन त्यो सूर्य छ त्यो सधैँ नै देखिया हुन्छ नि होइन? त्यो स्पेसल किन के को अब के को ट्याटु बनाउनु?
अब यसलाई म फेरि मेटाउनेवाला छु यो बाहिर गएर। अब विजय आवाजको ट्याटु बनाउनु पर्ला, विजय आवाजको ट्याटु बनाउनु पर्ला।
कति वर्ष लाग्यो आर्टबाट?
अब म भन्नै मिल्दैन कति वर्ष लाग्यो भनेर, अहिले एकछिनमै थाहा हुन्छ कि काट्ने बेलामा।
फिल्म लाइनमा अरू केही नयाँ योजना छ?
अस्ति भर्खर एउटा मुभी सकाएँ र एउटा मुभी अब रिलिजको हुने क्रममा छ,
नाम भनिदिनु त सकेको फिल्मको नाम।
तेरो साली कसको भेनाको, यसमा विल्सनजी हामीहरू सबैजना हुन्छ है।
ए साली कसको?
अनि एउटा रिलिज हुँदैछ, फेरि अब बाहिर प्रोग्रामहरू हुन्छ, त्यति बिजी।
तपाईँको अहिलेको फिल्मी करियरबाट कति सन्तुष्ट हुनु तपाईँ? अहिलेको जुन फिल्मी करियर जुन तरिकाले
म त रमाइलो गर्ने मान्छे होइन, एक त म त्यति नेपालमा हुँदा पनि हुँदैन, सबैलाई थाहा भएको कुरा हो। म बाहिर बाहिर प्रोग्रामहरूमा धेरै बिजी भइरहेको हुन्छु होइन, र फिल्महरू पनि अब लाइक एकदम हेरेर मन लाग्यो भने गर्छु, न त गर्दिनँ।
इन्ट्रेस्ट कम भएको
इन्ट्रेस्ट भन्नाले पनि अब बाहिर बाहिरतिर इन्ट्रेस्ट भयो नि त, बाहिर त्यहाँ बढी पैसा आउँछ, त्यसैले जहाँ पैसा हुन्छ त्यहीतिर दौडिने हो।
बढी विदेशी प्रोग्राम उता बढी पैसा आउँछ
तपाईँको मम्मीसँग भर्खर कुरा गरेर आएको मैले।
अह
अब चाहिँ यो वर्ष आउने वर्ष चाहिँ म जसरी पनि सुषमाको बिहा गरी छाड्छु भन्नुभएको छ। भर्खर मात्र मैले कुरा गरेर आएको।
अह
सोध्न सक्नुहुन्छ नभए तपाईँले आफ्नो मम्मीलाई होइन, तपाईँको चाहिँ के छ,
अह अब मम्मीले सोचेको कुरा अब पुरा होस् न त, तिमीलाई भनिहाल्छु नि म होइन।
केही होला नि स्पेसल भ्यालेन्टाइनको केही होला? आज यहाँ केही देखिएला
यति धेरै हुनुहुन्छ, यति धेरै हुनुहुन्छ भ्यालेन्टाइन, मेरो भ्यालेन्टाइन स्पेसल तिमी छौ, अनुप छ, ऊ छ, ऊ छ, ऊ छ, सबैजना छ।
हामी छौँ तर स्पेसल वान चाहिँ आज त्यस्तो तपाईँको कोही स्पेसल वान हामी देख्न सकिँदैन।
छैन छैन यहाँ, किनकि छँदै छैन।
त्यो नहुने कारण चाहिँ के होला? यस्तो राम्रै हुनुहुन्छ तपाईँ, देश विदेश गर्नुहुन्छ कि बाहिर छ?
नआउनुको कारण बाहिर अब हेरौँ के हुन्छ के हुन्छ हेरौँ।
एनआर
पछिल्लो समय हिरोइनहरूको एनआरएन साथीहरू बढी हुन्छन् कि, अनि सँगसँगै चाहिँ
हजुर होइन, त्यस्तो छैन, त्यस्तो भयो भने म भन्छु, भनिदिन्छु।
भन्नुहुन्छ तपाईँ, हुन त तपाईँ लुकाउने मान्छे पनि होइन।
आयो जुन बोल्छ बरु अहिले लेख्नु होइन के चार भन्नु
ऊ यता आइस नि त, आज मेरो गिफ्ट हो कि। Happy Valentine, Darshan aunty. Drink, drink.
बाटो पुरा जाम छ कि।
उसलाई चिन्छ?
चिन्नुहुन्छ?
मेरो भाइलाई चिन्छ?
चिन्न चिन्नु हो, मैले नचिन्ने हो। मम्मीसँग चाहिँ चिनेन,
बस बस बस
मम्मीसँग चाहिँ।
मम्मी अनुप यता मम्मी। हेलो सबैजना हाई ड्रिङ्क ड्रिङ्क यता एक ड्रिङ्क भन्दैन। के छ के छ?
हेलो सन्चै। सबभन्दा प्रथम ह्याप्पी भ्यालेन्टाइन डे हो किन, सबभन्दा पहिला चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे, अनि त्यसपछि यो चाहिँ जन्म शुभकामना।
अह अह ल धन्यवाद, Thank you Mahadev.
आज कति हामी कति अहिले 42 पुग्यौँ भने
बेइज्जत गर्न लाग्यो अब 42 मिनट अरे
अनि हामी ऊ चाहिँ छैन
छ त।
पछि है।
ल।
तपाईलाई पक्कै पनि सुष्मा कार्की, जसलाई कसैले एन्जल भन्छन्, कसैले कति राम्री भन्छन्, अहिले मोटाएकी छन् र फिल्ममा भन्दा पनि आफू विदेशको कार्यक्रममा बढी व्यस्त भएकाले गर्दा फिल्म कम गरेको र विदेश कार्यक्रममा बढी जाने गरेको सुष्मा कार्कीको भनाइ छ। तपाईलाई सुष्मा कार्की कस्ती लाग्छिन् र सुष्मा कार्कीलाई जन्मदिनको शुभकामना दिन चाहनुहुन्छ भने कृपया तल कमेन्ट गर्नुहोला। आजको हिट नेपालको यो रिपोर्ट तपाईलाई पक्कै पनि मन पर्यो होला। हिट नेपालको यो रिपोर्टबाट हाम्रा क्यामेरा पर्सन एडिटर शंकर गिरीको साथमा हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।